मायाले यसरी मार्यो, लौना नि भुतुकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले। यो गीत चाहिँ अलिअलि। सबैलाई नमस्कार छ। म आज मेरो यो सविता जीको यसो के भन्छ उसबाट चाहिँ म लाइभ आएँ तपाईँहरूमा।
सबिता फेरि
आज हामी चाहिँ खास चाहिँ मिराको काम गर्दै थियौँ, मिराको एडिट गर्दै थियौँ।
मेरो साथी।
मिरा सिरियल हेरिदिनु होला सबैजनाले युट्युब च्यानलमा गएर, विनोद श्रेष्ठ प्रोडक्सन युट्युब च्यानलमा। र अर्को कुरा चाहिँ हाम्रो बुद्धिजी सँग चाहिँ लाइभमा अहिले जुन गीत सुन्न पाएँ, धेरै धेरै खुसी लाग्यो, राम्रो लाग्यो स्वर एकदमै। मलाई त थाहै थिएन यतिको गाउनुहुन्छ भनेर।
हो र दाइ, thank you thank you thank you. प्रयास गर्ने हो, रमाइलो।
मैले एउटा त्यो लाइभ उसमा दोहोरी लाइभमा एउटा गीत गाएको थिएँ नि, कुन गीत रे त्यो गीतको बोल पनि आएन मलाई अहिले, चट्टा आएन।
ओके, उसमा एलिना दिदीकोमा के छ हौ?
हेर्नु भएको छ तपाईँले?
के
गीतको बोल के थियो त्यो?
त्यो दोहोरीमा गएको थियो नि एउटा गीतको बोल।
मैले गीत गाएको थिएँ नि बाबु एउटा, के गीत?
मन ख्याट्टै बिर्सिहाल्यो।
कश्मीरी पछ्यौरी। ऊ चाहिँ मेरो भाइ, हाम्रो मिरा एडिटिङ गर्ने भाइ, मेरो कान्छो भाइ।
नमस्कार नमस्कार।
उहाँ चाहिँ माइलो भाइ भन्नु न, रिसाउनु होला।
मैले हामी चाहिँ आज यता छौँ। ल खुसी लाग्यो एकदमै। अब
दादा तपाईँ पनि गाउनु न रे।
मैले के गाउने खोइ अब? मलाई गीत त एउटा गीत चाहिँ एकदम मनपर्छ, त्यो अल्लारे फिल्मको गीत। अल्लारे फिल्मको गीत के रे, त्यो के थियो? मायाले यसरी मार्यो, लौना नि भुतुकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले। यो गीत चाहिँ अलिअलि गाउँछु म।
वाह, दामी दामी। दाइको त स्वर एकदम बवाल छ गाइज भन्ने हो भने होइन।
गर्नुभएको छ नि त, त्यही भएर।
अब यत्तिकै विनोद श्रेष्ठ आउनु भएको होइन, दाइको रेसियोमा पुग्नलाई त गाइज हामीले 7 जुनी तपस्या गर्दाखेरि पनि पुग्दैन।
नभन्नु न। त्यसो नभन्नु।
गाइज 215 जना हुन्छ, सबैजनाले सविता थपलियालाई चाहिँ फलो गर्नु त उतापट्टि मेरो दाइ हुनुहुन्छ, उतापट्टि जानु गाइज सबैजना। दाइसँग गफ गर्नु के, दाइ पहिलोचोटि लाइभमा टिकटक लाइभमा यसरी पहिलोचोटि आउनु भएको छ।
म फर्स्ट टाइम हो,
जानुहोस् 215 जना उता जानु त एकचोटि।
फर्स्ट टाइम।
बढिरहनु भएको छ हेर्नु त, मेरो पनि बढिरहनु भएको छ।
अब सबैजनालाई धेरै धेरै धन्यवाद छ। सबैजनासँग यो लाइभमा बसेर तपाईँहरूको यो जुन टेक्स्टहरू म पढ्दैछु, सबैलाई नमस्ते मेरो।
हाई भन्नुभएको छ, हेलो।
म अब तपाईँहरूसँग बिदा हुन्छु है।
गइहाल्नु नि दाइ।
म चाहिँ गएँ किनभने मेरो त काम छ, फेरि भोलि सुटिङ छ फेरि अर्को, त्यसले गर्दा काम सघाउनु छ मैले, त्यसले गर्दाखेरि
हस् दाइ, म एकदमै खुसी भएँ आज, जिन्दगीको सबैभन्दा बढी खुसी म भएँ आज होइन।
नाइ रे।
नेक्स्ट टाइम फेरि
दाइसँग प्रत्यक्ष यसरी लाइभमा जोडिन पाएँ। सविताजी हजुरलाई धेरै धेरै धन्यवाद यो अवसर दिलाइदिनु भएकोमा।
नेक्स्ट टाइम पुरै लिएर आउँछु विनोद सरलाई, तपाईँ र विनोद सरको पुरै।
एक दिन है त, दाजुभाइ दाजुभाइ भनिरहनु भएको छ यहाँनिर, दाजुभाइ दाजुभाइ भनेर एकदमै उस गरिरहनु भएको छ। अस्तिदेखि धेरै अगाडिदेखि मलाई भुपेन्द्र दाइलाई पनि लिएर आउनु लाइभमा भन्दै हुनुहुन्थ्यो।
हजुर।
अब यो अरू केही पनि नभए नि यो टिकटकमा भोलि फ्याट्टै जान्छ दाजुभाइ लाइभ बसेको भिडियो, सबजनाले भिडियोमा हेर्नु।
फेरि फेरि आइन्छ अब।
Okay, thank you so much, मन पऱ्यो।
हुन्छ त, अब हामी खाना नि खान लागेको भएर चाहिँ फेरि भोलि भोलि नै आउँछ है त।
हस् हस्, ल हुन्छ, बेला बेलामा आउँदै गर्नु होला कि, केही फरक पर्दैन। हामी यसरी जोइन हुँदाखेरि रमाइलो पनि हुन्छ एक हिसाबले
हो नि।
है। हस्, thank you so much, धेरै धेरै धन्यवाद।
Bye, thank you so much, हजुरलाई गीत गाएर सुनाइदिनु भयो।
म त यस्तै हो, टाइम पास गर्नको लागि यत्तिकै बस्ने हो म त।
हो नि, रमाइलो हुन्छ नि त, टाइम पास हुन्छ। गुनु के छ खबर? ठिक छ दिदी, हजुरको के छ? तँ चाहिँ नजा है रे। म खाना खान लगाएको हो कि, त्यही भएर अहिले पछि भ्यायो भने फेरि आउँछु है त। ल सबैजनालाई बाई बाई।
ल हुन्छ हुन्छ, ल त्यसो गरौँ।
हस्, ओके।